नमस्ते and welcome back to my new vlog. मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हामी चाहिँ अहिले बिहान, म चाहिँ आज 5 बजी उठेँ। 5 बजी उठेर अहिले चाहिँ फुल रेडी भइसक्यौँ। अनि केटाहरू फुल रेडी भएर अगाडि गइ पनि सक्यो। हाम्रो रुम पुरै खाली छ आज। अनि आज चाहिँ हामी कहाँ जानु आँटेको भने आज चाहिँ हामी 2080को स्पेसलमा, सो हामी सबैजना पिकनिक जानु आँटेको। सबै केटाहरू रेडी भएर हिँडी पनि सक्यो। अनि अब हामी जान्छौँ पछाडि पछाडि। अनि त्यस पछाडि चाहिँ पिकनिक चाहिँ हामी कहाँ जानु आँटेको भने त्रिभुवन पार्क जानु आँटेको। सो बब्बाल हुनेवाला छ, इन्जोय हुनेवाला छ गाइज, एकछिनमा भेट्नुपर्छ है त। So hey guys, finally we are ready to go. Finally हामी रेडी सेडी भइसक्यौँ अनि सबैजना आइसक्यो। Welcome दाइ मेरो भ्लगमा। Thank you. ल सबैजना रेडी भएर आइसक्यो। अनि अहिले चाहिँ हामी बस पार्कमा आइसक्यौँ। अब चाहिँ हामीले यहाँबाट लागिदिनु पर्ने हुन्छ। हाम्रो केटाहरू सब रेडी भइसक्यो। यहाँ मेरो भ्लगमा welcome. ल
केटा हो, सपोर्ट गरिदिनु पऱ्यो है केटाहरू।
चलपल यस्तो छ केटाहरूको, सबै हेन्सम हेन्सम नहेन्सम भनेको चाहिँ मै रहेछ यार।
गाडी हल्लाउँदिनु।
ल गाइज आजको चलपल यस्तो छ। अनि अहिले चाहिँ चट्ट घाम पनि आइसक्यो, अहिले 7-8 बजिसक्यो। सबै त्यो गाडी एउटा प्याक भइसक्यो। अनि त्यहाँ सरहरू हुनुहुन्छ, अरू गाडी प्याक हुँदैछ। कति 3-4वटा गाडी लान्छ होला, सरहरू हुनुहुन्छ। अनि सबैजना चाहिँ अब यहाँबाट गाडी चढ्ने जाने है, खाने ओर्नेको व्यवस्था चाहिँ सबै उतै गरेको छ अरे। सो उतै जाने, खाने ओर्ने सब त्यहीँ भइहाल्छ है। सो बवाल हुनेवाला छ आज। ल यो त हिँडिहालेको हो क्या। भ्लगमा welcome छ है, भ्लगमा welcome छ है। दुईवटा गाडी भरिसकेछ।
ओके मेरो भाइ।
हेलो हेलो, पारा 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 पारा। सुबिन दाईको कडा आयो नि त पारा त। पारा पारा।
भ्लगमा स्वागत छ
गाइज एकचोटि हेलो गर त।
हेलो,
मेरो सब्सक्राइबर हो।
सब्सक्राइबर हो
होइन?
सबै सब्सक्राइब हो है यहाँ चाहिँ।
को को छ यहाँ सब्सक्राइब नगर्ने? ल अगाडि त नि कडा। हजुर। हेलो गाइज, यो चाहिँ सबै मेरो सब्सक्राइबरहरू हो, सब्सक्राइबरहरू पनि हो। अनि दाजु भाइ साथीहरू सबै साथीहरू हो गाइज, साथीहरू। सुबिन दाइ, उही रातलाई उठाउनु न, गाडी नै हल्लिएछ नि। म आउँछु एकछिनमा, म आइहाल्छु। चाहिँ हामी आइपुग्यौँ थानकोटनिर। कस्तो मजा आइरहेको थियो यार, कति छिटो आइपुगिहालेछ नि यार। गाइज देख्न सक्नुहुन्छ गाइज हाम्रो क्राउड, ओभर क्राउड छ यार बाहिर। हेरौँ गाइज हाम्रो क्राउड देख्न सक्नुहुन्छ गाइज। सबै तपाईँलाई हो भने
ए ऊ एन्जल है, ऊ भ्लगर।
गाइज म जतिको नराम्रो चाहिँ कोही पनि छैन होला है, सबैले मलाई नै मात्रै राम्रो भन्छ, म राम्रो छैन। आज हाम्रो ग्याङहरू सबैजना राम्रो राम्रो भएर आएको छ, म चाहिँ राम्रो भएर आएको छैन।
होइन त दाइ पनि हुन्छ राज, के अरे हाम्रो दाइ होइन भरत।
त्यही हो भन्ने।
यता अब सबैजना छन् है पिकनिक, पुरै रमाइलो भइरहेछ अहिले चाहिँ।
ओभर गाइज आज एकदम धेरै क्राउड भइरहेछ है, मैले सोचेकै थिएन यति धेरै क्राउड हुन्छ भनेर। अनि भर्खर त स्टार्ट हुँदैछ, भरे हुन्छ नि त सुरु त। है है
रमाइलो भनेको पछि हुन्छ, अहिले चाहिँ यति यो चाहिँ डेमो मात्र हो, डेमो मात्र हो।
अहिले स्टार्टिङ मात्रै भइरहेछ।
ल हेर्नुहोस् अब गाइस, यहाँ
समाचार म क्या दिइरहेको छु यहाँ देऊ जाने यता माथि होइन जङ्गल।
सबभन्दा कडै विष्णु हो। हामी जाने यता माथि हो।
मैले हाम्रो गाउँबाट काठमाडौँ आउँदा यही बाटो आउँछ नि त। सो त्यतिखेर देखेको थिएँ मैले यहाँ माथितिर, ओभर बबाल छ है यहाँनिर। मलाई लाग्थ्यो कि यहाँनिर एकचोटि घुम्न आउनु पायो भने चाहिँ मलाई दामी मजा आउँछ भन्ने सोचेको थिएँ, तर आउनु पायो फाइनली पिकनिक सबैसँग यस्तो मजा आइरहेछ नि। केटाहरू माथि कत्रो धेरै लामो लाइन के। विवेक कहाँ गयो? ठिक छ दाइ, ठिक छ। माया लाग्छ तिम्रो नै बेसरी। यहाँनिर खोइ हाम्रो केटाहरू यहाँ खुसी खाली दुःख रहेको के छ तिम्रो मनभित्र थियो। ब्युटिफुल गर्लहरूलाई welcome छ मेरो भ्लगमा। के साह्रो राम्री भएको हो, के साह्रो ह्यान्डसम भएको यार। निस्मा दिदीलाई चाहिँ आज एकदम ब्युटिफुल देखेको छ गाइज। कस्तो भइरहेछ? हाम्रो ह्यान्डसम बोइजहरू हो यिनीहरू चाहिँ, गर्लफ्रेन्ड जति सबै यिनीहरूले पटाउँछ, हामी त हेरेकै हेरे। ह्यान्डसम ह्यान्डसम जति यता छ अनि कहाँ हामी त हेरेको हेरेकै भइगयो नि। यो चाहिँ सिङ्गल ग्रुप हो। सिङ्गल चाहिँ किनभने वाइफ चाहिँ घरमा छ, त्यही भएर यता त अब सिङ्गल भयो होइन। सिङ्गल गर्लफ्रेन्ड कतिवटा गर्लफ्रेन्ड छ? सिङ्गल कसरी सिङ्गल?
यो लाइन सबै सिङ्गल, यस लाइन सबै सिङ्गल बनाइदेऊ न।
हौ दाइ सिङ्गल हो होइन? सोल्टी म्यारिड? दाइ मनोज दाइ, मनोज दाईको दुईवटा गर्लफ्रेन्ड छ, नढाँट्नु, मैले देखेको छु। ढाँट्यो। सोल्टीहरूको त गर्लफ्रेन्ड सिङ्गल हो। सो हे गाइज, आजको पिकनिक प्लेस यही हो, एकदम दामी छ पिकनिक प्लेस चाहिँ। अनि सबैजना आइसक्यो, हाम्रो ग्याङ एकदम धेरै छ, एकदम धेरै छ है। ओभर बबाल क्राउड भइरहेछ, जस मजा आइरहेछ यहाँ। गोदावरी जस्तो जस्तै रहेछ ठाउँ पनि। थोरै जङ्गलहरू छ, देख्न सक्नुहुन्छ, जङ्गलहरू छ अनि खोलाहरू छ है। चिसो चिसो पानी बग्दो रहेछ, यस्तो मजा आउने नि चिसो है। अनि आजको पिकनिक प्लेस यही हो गाइज, आजको पिकनिक प्लेस यो हुनेछ। अनि हामी चाहिँ घुम्नलाई भरे त्यतातिर जानेछौँ।
तुम्हारी इस नौटंकी की वजह से जंगल के जानवरों को तकलीफ हो रही है। समझ में नहीं आता तुम्हें? नौटंकी सुना क्या तुम लोगों ने?
हामी कहाँ आएको रे एन्जल?
गाइज हामी चाहिँ अहिले ठाउँको नामै
नुवा के अरे नगरकोट, ए थानकोट, सरी थानकोट।
थानकोट स्टार्ट गाइज अहिले चाहिँ हामी रहेछ। अनि ठाउँ पनि दामी, अनि सबै थोक दामी। हाम्रो केटाहरू एकदम धेरै छ। हामी चाहिँ यहाँ आएर घुमिरहेछौँ, यताउता राउन्ड हानिरहेछौँ है।
सिन देखाइदिउँ, सिन देखाइदिउँ।
आँखाहरू आजको सिन यही हो थानकोटको।
थानकोट रे होइन, थानकोटको सिन होइन। घाम पनि लागेको छैन त्यति, ठिक्क छ मौसम आज चाहिँ है। अनि यहाँ चाहिँ फोटोसुट यहाँनिर यहाँ बसिरहेको छ अर्को मोडल। हाम्रो एन्जल यहीँ छ होइन। एन्जल के गर्ने एन्जल? हामी माथि जाने होइन घुम्न, अलि माथिसम्म जाने।
एकछिन एकछिन,
एन्जल र हामी चाहिँ आज पुरै न्यू लुकमा हिँडिरहेको छौँ है हामी दुईजना।
ऊ चाहिँ है आज सबसे ह्यान्डसम चाहिँ।
होइन यार, ऊ
गाइज मैले चाहिँ हल्का मुखमा चुइगम चपाइरहेको छु, त्यही भएर म खासै खासै बोलेको छैन। यो चुइगमलाई अब फाइनली फ्याँक्ने बेला पनि भइसक्यो, यसको रस खल्लो भइसक्यो, यसको रस पनि सकिसक्यो।
खल्लो भइसक्यो।
फाइनली यसलाई मैले फ्याँकिदिइ पनि सकेँ। अनि थानकोट राम्रो, सबैभन्दा राम्री मान्छे चाहिँ यहाँ छ।
We enjoying our picnic a lot. सबैभन्दा राम्रो चाहिँ
यहाँबाट सिधा गाइज हाम्रो ठाउँमा चाहिँ सिङ्गल डान्स गरिरहेको रहेछ
होइन। के छ
त्यहाँ। सही हो त, यहाँ त हतौडाहरू छ त के हो? ल आमा विवेकले कडा दिँदो रहेछ नि त। त्यही त किन डान्स गर्नु आएन रहेछ भनेको त, ऊ त के अरे स्कुलको ग्राउन्डमा हो नि गएर डान्स गर्छु भन्दै थियो, किन आएन रहेछ भनेको त। ठुलो ठुलो बनाएर उफ्रिने हो म।
म अघि त्यहाँ डान्स गरिरहेको थिएँ त देखिनँ। ल यहाँ छ हाम्रो ग्याङहरू केटाहरू। खोइ त अनि केटाहरू त कोही पनि देख्दिनँ। त्यहाँ छ अलिअलि केटाहरू, हाम्रो सरहरू त्यहाँ हुनुहुन्छ दुईजना, हाम्रो केटाहरू त्यहीँ छ। यहाँ जाने, खाजा खाने जाने, फुटबल खेल्न जाने हो अब म। भरत साथी, हाम्रो फुटबलहरू चाहिँ कहाँ लग्यो?
खै यार बल कहाँ लाग्यो?
म एउटा हातले यसरी समात्छु अनि चट एउटा हातले भ्लग गर्छु। किन भयो भयो भयो। माछा हो क्या यो त? माछा त हातले हान्ने हो नि, चम्ची राख्ने अनि दुईवटा हातले खाने। सर एउटा भयो।
आज चाहिँ हामी स्कुलबाट हामी चाहिँ सबैलाई आज पिकनिक लिएर आएको छौँ। यो कुन ठाउँ यो थानकोटमा। जे होस् हामी साथीभाइहरू म्यामहरूसँग जे होस् रमाइलो गर्दैछौँ।
बागमती मारे माछा।
हेर दाइ,
Support support.
दुईजना चाहिँ मासु नपुगेर फेरि थपेर खाएको है।
ल है दाइ बधाई छ। अब त बसिरहने क्या।
नाच्नु न। कुछ हुआ भी यसै पानी पानी। गाइज यहाँ गइरहेको छ हाम्रो भलिबल गेम। खोइ डान्स गर्नु जानु पर्दैन?
जाने अहिले अब थाक्यो अहिले।
गाइज हाम्रो यहाँ गइरहेको छ भलिबल, सर्ट हानिरहेको छ। महेश लडिसकेको छ, फाइनली यहाँ लडिसकेको छ। ऐसे ऐसे के साह्रो उकालो हो। सो गाइज अहिले चाहिँ यहाँनिर यो के गेम रे दिदी? यो के गेम रे मैले बिर्सेँ। ए म्युजिकल चेयर हुनु आँटेको यहाँनिर। सो गाइज यहाँ चाहिँ म्युजिकल चेयर हुनु आँटेको छ अनि हामी चाहिँ हेर्छौँ को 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 को। अरे केटा पनि खेल्छ दिदी यसमा? ओहो हो, म पनि पस्नुपर्छ क्या बिच बिचमा। हामी पनि बिच बिचमा हान्नुपर्छ क्या हो। हामी भिडियो बनाएँगे। इट्स के छ खबर? लो फोटोग्राफर, हाम्रो फोटो खिच्नु पर्यो, फोटो खिच्नु पर्यो।
यो खेल्यो भने के पाउँछ?
खै जस्टिन चाहिँ हावा त निस्क्यो। बस्यो बस्यो बस्यो। कति छिटो देखेर पायो। म त दिदी निस्किनु भयो। को बस्यो, को निस्क्यो? त्यहाँ दुईजना बस्यो। विष्णुले निकाल्थ्यो एउटा। ल बस्यो बस्यो दिदी, लक्की हुनुहुँदो रहेछ दिदी। ला विष्णुले फेरि अर्को निकाल्थ्यो, दाइलाई निकालिदिनु। विष्णुले भेट्यो, रिया आउट भयो। दाइ पछाडि विष्णु। ल विष्णु बस्यो, ऊ तलको ऊ निस्क्यो। पहिला दाइले एउटा विष्णु बस्यो। बजिरहेछ बजिरहेछ। कस्तो झुकाइदिएको है।
ला सेट
पछि तपाईँले त्यसलाई फेरि व्यवस्था गरेर अलि अगाडि बढ्ने, एकपटक हानिसकेपछि फेरि अर्को पटक हान्ने कोसिस गर्नुभयो भने मान्छे साथीको टाउकोमा लाग्न सक्छ।
जित्नुपर्छ भनेको त
तपाईँ आफै जब तपाईँलाई अब त्यहाँ घैँटोलाई फुटाउने सम्भावना छैन भनेपछि हामीले स्टप गराउँछौँ।
सेकेन्ड भयो, राम्रो भयो।
अब त्यसमा तपाईँ जिद्दी गरेर अगाडि बढ्नुभयो भने तपाईँ लड्न सक्नुहुन्छ।
म त तिमी र विष्णु चाहिँ लास्टमा पर्नुपर्छ भनेको, तिमी र विष्णु चाहिँ लास्टमा पर्नुपर्छ भनेको त
आँखामा पट्टी बाँधिएको हुन्छ, त्यसले गर्दा तपाईँले हामीले जे भनेको छौँ त्यो मात्रै गरिदिनु होला। ल, घैँटो फुटाउने खेलको लागि भाग लिने व्यक्तिहरू यहाँ ग्राउन्डमा उपस्थित भइदिनु होला र यो घैँटो र चाहिँ त्यो लौरी तौलिया रुमाल लिएर सहयोग गर्ने।
अलिकति मिस्टेक भयो नि थोरै। त्यो माथिबाट फेरि लामो थियो क्या बिचमा आउनु, माथिबाट बिचमा आउनु लामो थियो नि त, टाढो थियो। सो हे गाइज, अब चाहिँ यहाँनिर हाँडी फुटाइ म्याच हुनेवाला छ है। मैले चाहिँ भाग लिएको छैन, लिनुपर्छ भन्दै थियो केटाहरूले। मलाई चाहिँ खेल्नु आउँदैन अनि म चाहिँ खेल्दिनँ, केटाहरू खेल्छ। सो हेरेर इन्जोय गर्ने हो, बब्बाल भइरहेछ।
हाई एला गाइजहरू के छ? ओइ के छ बुढो? खेल्ने भनेको। ओइ ओइ सरिता।
ल पर्फर्मेन्स हान्नु त। ल यस्तो हुन्छ भनेर नजाऊ भनेको, त्यहीँ हान्ने भयो यो मान्छे। हात दुख्छ हो।
एउटा एउटा थोरै बाङ्गो टेकेपछि सक्यो क्या।
रञ्जनले धन्नै हान्यो यार,
रञ्जनले
तपाईँ पनि जानु न, तपाईँ पनि हान्न जानु भनेको।
रञ्जनले त एकछिन मात्रै बिरा।
अलिकति लिएर। अनि त्यहाँदेखि हाम्रो केटाहरू माथि बब्बाल डान्स हानिरहेछ। हामीलाई भोक पनि लागिसक्यो घुम्दा घुम्दा। अब चाहिँ गएर हामीले खाजासाजा खाएर डान्स हान्ने पालो अब हाम्रो हाई गर्मी। सो यहाँबाट जान्छौँ। हाम्रो विमल भाइ र मनोज दाई हुनुहुन्छ। कति 2 बजिसक्यो, यहाँबाट घुम्ने जाने यस्तो दामी भइरहेछ नि। अनि अघि चाहिँ माथि चाहिँ के भइरहेको थियो भने हाँडी फुटाइ गेम भइरहेको थियो अनि म्युजिकल चेयर भइरहेको थियो त्यहाँनिर। यस्तो इन्जोय भयो नि। सो तपाईँहरूले भ्लगमा देखि नै हाल्नुभयो। अनि त्यहाँदेखि हामी चाहिँ अब 1-1.5 घन्टा 1-2 घन्टा अझै बाँकी छ, हामी चाहिँ घुमिवरी जानुपर्ने हुन्छ। एकदम इन्जोय भइरहेछ आज, एकदम दामी है, ठाउँ पनि यस्तो दामी छ। सो हे गाइज, अहिले चाहिँ अब प्रोग्राम पनि लगभग लगभग सकिसकेको छ। अनि हामीले भोक पनि लास्टै भोक लागिरहेछ। अब चाहिँ हामीले खाजासाजा खानासाना खाएर यहाँबाट लागिदिनु पर्ने हुन्छ। खाना खानालाई लाइन लागिरहेको छ यहाँनिर। अब म पनि लाइनमा जान्छु, बस्छु अनि चाहिँ खानासाना खाएर लाग्दिन्छु। ओभर इन्जोय भयो गाइज। सो हे गाइज, अहिले चाहिँ हामी खाना खाँदैछौँ। बुनुहरूले पनि खाँदैछ, मैले मात्रै होइन। देख्नु सक्नुहुन्छ गाइज, आज खाना चाहिँ मासु छ अनि अचार छ, खाना छ, मिठो छ एकदम। दिदीहरू यहाँ बसेर खाँदै हुनुहुन्छ, खाना खाँदैछ सबैले, यहाँ तल पनि खाना खाँदैछ। सो गाइज म खाना खान्छु अनि भेटौँला है। खाना खाएर भेट्नुपर्छ, सिधै लाग्दिने हो। सो गाइज रेडी गर्नुभयो?
एकदम।
सो गाइज हामी चाहिँ यहाँनिर मासु र भात खाना खाँदैछौँ, एकदम मिठो छ। अनि सबैजनाले खाँदैछ यहाँ। अब चाहिँ खानासाना खाएर हामीले लाग्दिनु पर्ने हुन्छ है। सबै थोक भइसक्यो, दामी भयो। सो ल्याइदिनु दाइ उतातिर।
ए ल ओ विमल, ल
गुन्द्री दाइ, यो चाहिँ गुन्द्री।
कस्तो भयो पिकनिक? गुन्द्री टोलीहरू ओ भाइ ल भ्लगमा
पानी ल्याउनु। दामी भइरहेछ दाइ, खाना मिठो छ।
ल खाना एकदम ठिक छ नि है?
खानाको कुरै नगर मालिक, खसीको मासु हो यो चाहिँ।
हो ल एकदम ल। उता हाम्रो नाम के के अरे छसुङ, कस्तो भयो पिकनिक?
रमाइलो बब्बाल हैन,
बब्बाल। सबिनालाई?
एकदम राम्रो दाइ, एकदम राम्रो भयो खाना।
ए ल ल हो ल।
म त भात खान आएको दाइ है।
मनोज ल पिकनिक कस्तो भयो भन त?
राम्रो भने कस्तो? आले दाइ कस्तो भयो पिकनिक?
मासु मासु
हो, दुई खुट्टे खसी।
हुन्छ हुन्छ दाइ। सो हे गाइज, अहिले चाहिँ सबै प्रोग्राम सोग्राम सकिसक्यो। अनि हामीले चाहिँ खानासाना सबै खायौँ पनि। अहिले 3-4 बज्यो, अब जानु लाग्छ 20-30 मिनट अनि जाम हुन्छ, त्यही भएर हामीले यहाँबाट अलिक छिटै हिँड्नुपर्ने हुन्छ। सो अनि आज एकदम इन्जोय भयो। त्यस्तै हो। अब यहाँबाट हामी सरासर निस्किन्छौँ रुमको लागि। त्यो हो गाइज, एकछिनमा भेट्नुपर्छ। अनि मेरो केटाहरू सब अगाडि गइसक्यो, म चाहिँ पछाडि पछाडि आएँ किनकि म एकदमै धेरै गलेको छु, त्यही भएर है एकछिनमा भेट्नुपर्छ गाइज। पिकनिक प्लेस यतै थियो है, यहाँ माथि थियो। सो सक्यो पनि सक्यो, अब एकछिन रुममा गएर भेटौँ गाइज सिधा। सो हे गाइज, फाइनली अहिले चाहिँ म रुममा आइपुगेँ। अनि आज यस्तो बवाल इन्जोय भयो, यस्तो बवाल इन्जोय भयो, इन्जोयको के कुरा गर्नु, लाइफमा यति साह्रो इन्जोय भएको थिएन कि। भन्दा पनि कस्तो भने पिकनिक जाँदा या कतै जाँदाखेरि साथीहरूसँग अनि सरहरूसँग अनि दिदी बहिनी साथीहरू सबैजना यस्तो रमाइलो भयो गाइज, यस्तो रमाइलो भयो, अनएक्सपेक्टेड क्या, मैले सोचेको पनि थिइनँ यति साह्रो रमाइलो हुन्छ भनेर। एकदम धेरै रमाइलो भयो। अनि म एकदम धेरै थाकेको पनि छु। मलाई नाच्नु आउँथेन तर पनि मैले कम्मर मर्काइदिएँ हल्का, बेलुका बेलुकाखेरि चाहिँ दामी नाच्दिएँ म पनि, एकछिन चाहिँ कडा हान्दिएँ। मैले एकजना साथीको ज्याकेट मागेर दह्रो घुमाइदिएको थिएँ, मजा आएको थियो। सो अनि सबै केटाहरूले, हाम्रो केटाहरूले नि इन्जोय गर्यो, एकदम बबाल भयो। अनि त्यहाँदेखि आज गेमहरू भएको थियो, हाँडी फुटाइ भएको थियो, एकजना दाइले ड्याम्मै फुटाइदिनु भयो, दामी भयो। अनि त्यहाँदेखि अर्को भनेको त्यो के अरे म्युजिक चेयर, म्युजिक बजाउने अनि चेयरमा घुम्ने, त्यो के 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 मलाई त त्यसको बारेमा खासै पनि थाहा छैन। यस्तो इन्जोय भएको नि, यस्तो इन्जोय भएको थियो। अनि सरहरू सबै सरहरू पनि ओभर मजाले स्वादले डान्स गर्नुभयो कि आज मजाले डान्स गर्नुभयो। अनि हेरेँ मैले, एकदम दामी लाग्यो गाइस, मलाई दामी लाग्यो है। सरहरू पनि नाच्नुभयो, खुसी लाग्यो है। जस मैले नि यति धेरै इन्जोय गरेँ, नाचेँ। अनि मैले गेमहरू चाहिँ केही खेलिनँ, मलाई त्यस्तो मन पर्दैन। फुटबलहरू मलाई मनपर्ने गेम भनेको फुटबलहरू त्यस्तो त्यस्तो हो है, त्यही भएर नि। तर मैले डान्स गरेँ, एकदम धेरै इन्जोय। अनि त्यहाँदेखि मैले आउने बेला चाहिँ भ्लग गरिनँ बिचमा, किनकि भ्लग पनि एकदम धेरै लामो भइसकेको थियो क्या, लामो पनि भइसकेको थियो। अनि म एकदम धेरै थाकेको थिएँ, म नि अहिले एकदम धेरै थाकिरहेको छु। अनि त्यहाँदेखि लास्टै भइरहेछ, अब चाहिँ म सायद सुत्छु होला, एकछिन सुत्छु। सो गाइज, आजको भ्लग कस्तो भयो होला कमेन्ट गरिदिनु है। आजको भ्लग कस्तो भयो कमेन्ट गरिदिनु। अनि त्यो ग्रुपमा सबैजना को को हुनुहुन्थ्यो सबैले मलाई कमेन्ट गर्नु है त, को को थियो पिकनिकमा जाँदा सबैले कमेन्ट गर्नु होला, भ्लग कस्तो लाग्यो भन्नु। अनि सपोर्ट गर्नु चाहिँ नछोड्नु, सपोर्ट गर्नुपर्छ है, लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुपर्छ है त गाइज। सो भ्लग त म बनाइहाल्छु, तपाईँहरूले सपोर्ट गर्नु होला। अनि त्यही हो guys, stay happy, keep smiling, bye bye guys. Next भ्लगमा भेटेर इन्जोय गर्नुपर्छ है त, बाई बाई गाइज। यो भ्लगलाई सेयर चाहिँ एकदम धेरै गर्नुपर्छ है। सो त्यही हो गाइज।